हर्लङ बर्लङ शिवशङ्कर होला सायद।
प्रसाद बाबु एउटा ल्याउनु नि, मैले ढोग्न चाहिँ ढोगेँ, प्रसादै ल्याउनु।
प्याक भइहाल्यो नि अब। यहाँनिर बाहिरबाट खिच्नु पऱ्यो कि।
अब मन्दिरमा बसेर ल।
उता नै राम्रो थियो। यो त यताबाट आउनु पऱ्यो नि त, पछाडिबाट खिच पऱ्यो। यहाँ एउटा त्यो आउनु पऱ्यो।
यता निस्कनु।
हर्लङ बर्लङ हजुर।
अन्त राखिरहेको छ कि मान्छे फेरि गीत हराउँछ।
क्षमा गर्नु।
छिटो आऊ, यहाँ अगाडि बस्छ।
यहाँ बस, आऊ दादा।
यहाँ दादासँग यहाँ बाबुको ल यहाँनिर।
अलिक माथि आउनु, माथि माथि माथि, यहाँ।
आन्टीले हेर।
उता हेर।
तिमी अहिले यता साइडमा बस त, यसरी लक्ष्मी अलि यता साइडमा बस त। यता अलि यता आइज। तिमीहरू यहाँ बिचमा बस्नु। ल, अब सबैजना आयो नि अब। अगाडि आएको।
बिचराको हात छोया छोया।
सिधा बस छोरो, सिधा बस न, सिधा बस न।
सिन्धुपाल्चोक हर्लङ बर्लङ देवी शक्तिको रूपमा आयो।
बाबु यता, बाबा हजुरहरू
ल आउनुहोस्।
आमामा चस्मा टाउकोमा राखेर तेरो ज्याकेट खै?
यहाँ छ, उसलाई वास्ता छैन है, बाबुले बोकेर हिँडेको थियो। ए कानमा लाउने ल्यायो हौ, मामुले बोक्नु पर्यो। त्यो पछाडि फोहोर फोहोर छ, पक्नु सूर्य नानु। ल ल ल।
सिन्धुपाल्चोक स्याउले।
त्यति खिच न खाँचो सोच राम्रै आउँदैन।
नमस्कार है। हर्लङ बर्लङको विशेषता यसो बुझाइदिनु।
हर्लङबाट विशेषता मलाई चाहिँ के थाहा भने उहाँले सोध्नु पुजारीलाई, उहाँहरू पुर्खौँदेखि पुजारी, म अहिले बिहान आएको म पनि यसो शनिबार कि कहाँ कहाँ भयो नि यसो मन्दिरतिर।
उहाँ पुजारी ए हो। यहाँ सुनेको चाहिँ के हो भनेदेखि यो खन्ने बेलामा चाहिँ
एकछिन।
यो चाहिँ हो, यो चाहिँ 70 सालतिर होला होइन, त्यो दिनमा रातै पऱ्यो, यो दुई गरा थियो होइन।
त्यही हजुर
अनि यो भाँचेर ठुलो बनाउनु भनेर वार लाएर गर्दा भेटेको।
त्यही भनेर
त्यो चाहिँ इन्द्रेश्वर महादेव भन्ने नाम रहेछ। यो चाहिँ अनि हर्लङ बर्लङ भन्ने
इन्द्रेश्वर महादेव हो मन्दिर। ए त्यो खन्ने बेलामा अँध्यारो भएको होइन?
भेटेको। डोजरले अब खराइमा लागेछ, लागेपछि चाहिँ डोजर पनि बिग्रियो अनि अन्धकारै भएको 20-25 मिनट।
हजुर। ए 20-25 मिनट त्यही विशेषता बुझौँ भनेर।
हामी यो यदि वारपारी भयो भने काठमाडौँतिर भयो भने यो धुइँखेल भन्ने यता होइन, यो एरिया चाहिँ त्यसो भएको।
हजुर हजुर। ए यो त पुरानै मन्दिर होइन, जात्रा लाग्छ नि यहाँ?
हजुर, यो पुरा जात्रा यो अस्ति यो पूर्णे हुन्छ र यो चुच्चे रोटी पकाउँछ नेवार हो यो मारी भन्ने हो, त्यो दिनमा हो।
पूर्णिमा। हजुर। ए ए यमरी पूर्णिमा।
ए धुमधाम कहाँ कहाँको मान्छेहरू छ बाबाले।
हजुर त्यही विशेषता। धन्यवाद।
अनि यसको चाहिँ नि त्यो भैरवको मूर्ति चाहिँ उ त्यो भित्र चोरेर लान्छ भनेर भित्र आएको, भित्रै छ, ढोकाखोलै छ, दर्शन गरौँ आउने बेलामा।
ए यहाँभित्र ए मन्दिरमा। ए ल हस् त, त्यही बुझ्नु।